यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामीले भूमि पूजा ठाउँ यो, हामी त्यहाँ गएर आएको। यसपालि चाहिँ हामीले टक्क त्यहाँ गारा लगाएर जाली तार जाली गरेर घेरा कम्पाउन्ड हान्यौँ र त्यहाँ थोरै बस्ने पूजा गर्दाखेरि बसेर खाने, पानी सानी आउँदा घाम हुँदाखेरि भनेर त्यो बनाएको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तल भयो खेत भनेदेखि अब उता माथितिर डाँडामा चाहिँ भूमि पूजा गर्ने ठाउँ रहेको छ। यो चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पाथी भएछ कि यो चाहिँ एकदम अनौठो खालको कालो भूमि। तर यहाँ चाहिँ फेरि नाच्न ओर्न चण्डी नाच्न चाहिँ हुँदैन। यहाँ चाहिँ नाच्यो भने चाहिँ मान्छे आफै पहिले कति कहाँ कहाँबाट आउनु भएको थियो अरे यहाँ नाच्नु चण्डी नाच्नु भनेर, तर उहाँहरू चाहिँ सबै जाँदा जाँदै बाटोतिर कता कतातिर जस्तै घर नपुगिकन उहाँहरू चाहिँ बित्नु भयो भन्ने किंवदन्ती रहेछ र अहिले सुनेको छ। हामी चाहिँ देख्न पाएनौँ, अब केटाकेटी थियौँ, जन्मेकै थिएनौँ होला। अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामी यहाँ नाच्दैनौँ। यहाँ चाहिँ यतिखेर हामीसँगले अब अन्डा पकाउन जाँदैछौँ। यो चाहिँ अब
17 ठाउँ दाग भएको ठाउँ मान्छेले के अतालिने?
यहाँ चाहिँ दिल्ली
ऊ बुढाको छ त अनि।
एकदम राम्रो रहेछ,
राम्रो होइन, राम्रो रहेछ।
राम्रो, धेरै राम्रो।
नयाँ डिममा राम्रो हुन्छ, पुरानो डिममा त्यस्तो दाग हुन्छ।
त्यो फुपू भन्दै त यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमसँगले काट्ने क्रम भइरहेको छ। यो चाहिँ चढाउनु पर्ने, अब के भन्ने देवताले पनि भोग खानुपर्ने होइन।
तिमी धारा 15को तिमी नाकहरू परमेश्वरी रक्षा गर्दो, क्षमा गर्दो यो पृथ्वीको धनी तिमी।
बाख्राको दुध यो चाहिँ यसरी देख्नुहुन्छ, बाख्रा दुध चाहिँ हाल्नुपर्ने रहेछ, यसरी देख्नुहुन्छ। अब प्रसाद अब काट्दैछ भबिनले, प्रसादको लागि स्पेसली यो चाहिँ खुट्टाहरू, यो पखाटा भयो, भित्र यो मुटु कलेजो र भित्र आन्द्राहरू चाहिँ। मलाई स्वागत छ मेरो न्यु युट्युब च्यानल भ्लगमा। र आज चाहिँ हामी जाँदैछौँ भूमि पूजा गर्नको लागि। आज चाहिँ लगभग कति 2083 साल वैशाख 23 गतेको दिन चाहिँ हामी भूमि पूजा गर्न जाँदैछौँ। 18 गते त्यो खासमा चाहिँ त्यतिखेर चाहिँ यहाँ अब मरौ भएर त्यस्तै भएर हामी त्यो दिन चाहिँ गर्न रोकिएर आज चाहिँ हामी 23 गते भूमि पूजा गर्न जाँदैछौँ। र यहाँ चाहिँ सबैजना भेला भइसकेको छौँ। हामी चाहिँ अब भूमि पूजा जानको लागि चाहिँ यहाँ कुखुराहरू ठिक पार्दैछौँ र अब चाहिँ कुखुरा सुखुरा बोकेर जानेछौँ भूमि पूजा गर्नलाई। यहाँ देख्न सक्नुहुन्छ सबैजना हुनुहुन्छ, कुखुरा समाउँदै हुनुहुन्छ भने यतातिर हुनुहुन्छ, अरू चाहिँ यहाँनिर बसिराख्नु भएको छ। यहाँनिर झ्याप्प लाएर अब चाहिँ हामी लाग्नेछौँ भूमि पूजातिर है त साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब हामी लाग्यौँ भूमि गर्ने ठाउँतिर है त साथीहरू।
यो वैशाखी पूर्णिमा गर्नु भूमे चाहिँ हाम्रो यो चाहिँ हाम्रो राई परिवारको एकजना सदस्य बित्नु भएको कारणले गर्दा हामी आज पञ्चमीमा गर्दैछौँ साथीभाइहरू। त्यसरी हामी यहाँ चाहिँ भूमे गर्न हिँडिसक्यो। हाम्रो पुर्खा हुनुहुन्छ नोक्सो धामी, हाम्रो खालिङ परिवारको चाहिँ एकदमै ज्येष्ठ वृद्ध हाम्रो चुचु हुनुहुन्छ। उहाँलाई चाहिँ अलि हिँड्न सक्नुहुन्न, वृद्ध हुनुहुन्छ। त्यसरी हाम्रो भ्लगर दादा, जङ्गे भ्लगर दादा विकेन्द्र भाइले चाहिँ बोकेर चुचुलाई हिँडाउँदैछ हाम्रो भूमे मन्दिरसम्म, स्थान मन्दिरसम्म चाहिँ उहाँलाई बोक्नुपर्ने भएकाले हिँड्न सक्नु भएको छैन। त्यसरी आउँदै हुनुहुन्छ अरू। हाम्रो क्रमशः आउनु जाने क्रम जारी छ। हामी चाहिँ बाटोमा छौँ। के गर्दै हुनुहुन्छ दाईहरू चाहिँ यहाँ? ठ्याक्क गोठ बनाउँदै हो, सुँगुरको खोर, सुँगुर खोर बनाउँदै हुनुहुन्छ यहाँ फेरि।
हामी चाहिँ यतिखेर माथि देउराली निस्किसकेका छौँ भने आजकल चाहिँ वैशाखको लगभग आज 23 गतेको दिन पनि यहाँ देख्न सक्नुहुन्छ हिउँ परेको रहेछ कि यहाँ देख्नु पारी यो सोलुतिर पर्छ, देख्न सक्नुहुन्छ। क्यामेरा क्वालिटी नराम्रो भएर धेरै राम्रो देखिँदैन कि होइन, नदेख्न सक्नुहुन्छ हिउँ परेको देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ लाग्यो आफ्नै गन्तव्यतिर।
सम्पूर्ण दर्शक महानुभावजीहरू, हामी चाहिँ फाइनल्ली भूमेको चाहिँ मन्दिरको चाहिँ आसपास आइपुगिसकेका छौँ। अब हामी यहाँ केही क्षण बस्नेछौँ तलतिर, अनि चक्क हामी सबै चाहिँ दाजुभाइहरू भेला भएर धामीलाई चाहिँ अगाडि लाएर भूमे मन्दिर स्थानतर्फ अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी भूमे थान आसपास आइसकेका छौँ है त। अब हामी चाहिँ यहीँ भेला जम्मा भएर सम्पूर्ण हामी यहाँ चाहिँ पूजा गर्ने सम्पूर्ण मानवजीहरू, पुजारी, हाम्रो धामी नोक्साहरू सबै भेला भएर चाहिँ यहाँबाट चाहिँ भूमि पूजामा चाहिँ धामीलाई चाहिँ अगाडि लाएर निस्किने प्रचलन रहेको छ साथीहरू है।
कुखुरा भातिस तेरो
यहाँ तल ओडारे देख्न सक्नुहुन्छ हाम्रो चुचुको घर, दाईहरूको घरहरू, उहाँदेखि पनि निस्किँदै हुनुहुन्छ, उहाँबाट निस्किनु पर्ने हुन्छ। धामीहरू चाहिँ यहाँ तल नागको चाहिँ पूजा गरेर निस्किनुहुन्छ। हामी चाहिँ यहीँ रहन्छौँ अनि यहाँ भेला भएर टक्कसँगले हामी भूमि स्थान मन्दिरतिर लाग्नेछौँ। हेर्दै जानु होला, हामी यस भिडियोलाई पनि जोड्न जमर्को गर्नेछौँ।
यो शिर हो, यो पुच्छर हो,
यहाँ चाहिँ यसरी शिरहरू राख्नु पर्ने रहेछ, देख्न सक्नुहुन्छ। रेखी यसरी हान्नु पर्ने रहेछ, रेखी चाहिँ
क्रस गर्यो हो।
क्रस गरेर
लो के जाति ल्याऊ
धुप बत्ती बाल्नु पर्ने हो कि के अब।
है। अब फेरि धारा 15को तिमी नाक हौ परमेश्वरी, रक्षा गर्देऊ, क्षमा गरिदेऊ। यो पृथ्वीको धनी तिमी सब परमेश्वरी, जलको धनी, पृथ्वीको धनी, थलको धनी परमेश्वरी, तिमीलाई परमेश्वरी रेखी भेटी गरिकन धुप धुङ्कार गरिकन दिएको छ आज पञ्चमीको दिन पारेर परमेश्वरी कोही जोरो चाहिँ र जोगाइदिनु र भल पहिरो ज्वरो चाहिँ यो पर्वत छानिदिनु परमेश्वरी। तिमी परमेश्वरी यहाँ धारा 15मा बस्ने तिमी छिमेनाथ हौ परमेश्वरी।
यहाँ धुप पनि छ त। ए
हजुर यो त
ल त अब चाहिँ हामीले एकदमसँगले नाग पूजा गरिसकेर अब चाहिँ हामी माथि भूमिथान मन्दिरतिर जानेछौँ हामी, होइन त के अब चाहिँ हामी यहाँनिर माथि मन्दिर जानुपर्ने हुन्छ। यहाँ चाहिँ हामी माथिको भनेपछि तल छौँ हामी चाहिँ। अब चाहिँ हामी जानेछौँ मन्दिरतर्फ। अब चाहिँ हामी लाग्यौँ, वहाँ गएर पूजा गर्नेछौँ है त।
बाजे यता उभैबाट छ बाजे, सजिलो यताबाट सजिलो।
अब चाहिँ हामी यतिखेर देख्न सक्नुहुन्छ लाग्यौँ माथितिर मन्दिरतिर जाँदैछौँ। अब चाहिँ पहिले अगाडि चाहिँ पुर्खाहरू हिँड्नुहुन्छ र त्यसपछि चाहिँ अब हामी पछि पछि हिँड्नेछौँ र यहाँ चाहिँ अब पुर्खाहरूले हिँडेर बाटो खुलाउनु पर्ने हुन्छ है त। ल अब चाहिँ यहाँनिर यसरी देख्न सक्नुहुन्छ है त। ल सर लगाएर सबै लततत हिँड्नु पर्ने हुन्छ, पछ्याउँदै जानुपर्ने छ। हामी चाहिँ उकालो यता हुनुहुन्छ दाईहरू सब कुखुरा सुखुरा लिएर सबै हामी चाहिँ उकालो जानेछौँ होइन त। यहाँबाट चाहिँ माथितिर निस्किन्छौँ अब। यसो आँखा सुन। ल त साथीहरू, यतिखेर चाहिँ हामी माथि भूमिथान मन्दिरमा आइसकेका छौँ। यहाँ चाहिँ हामी देख्न सक्नुहुन्छ छिर्दैछौँ हामी, देख्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ यसरी तलबाट आउँदै हुनुहुन्छ अरू पनि अब सबै पछ्याउँदै। र अब हामी चाहिँ प्रवेश गरिसकेका छौँ हामीले भूमिथान एरियाभित्र। अब यहाँ हामी सरसफाइ अलिअलि यसो गरेर पूजा गर्नेछौँ। यो चाहिँ यसपालि यो चाहिँ अब भरे भरे बनाएको, यो चाहिँ हामीले बार जाली घेरा चाहिँ यति राउन्ड हानेको छ, देख्न सक्नुहुन्छ। त्यो के भयो, कुखुरा लडाइ क्या हो यो चाहिँ देख्न सक्नुहुन्छ। फलैचाहरू चाहिँ यसपालि भन्दा पनि भर भरै बनाइसक्नु भएको। यो चाहिँ वडाको बजेटमा कति त्यस्तै 2-3 कति छुटेको थियो, त्यसमा हो त्यतिमा चाहिँ लगानीमा चाहिँ बनाएको छ। र सधैँ चाहिँ यतातिर गाडीहरू थियो। यसपालि भने चाहिँ हामीले अस्ति 19 गते नभएर 17 गते चाहिँ आएर गाडीहरू सबै सफा गऱ्यौँ र एकदम व्यवस्थित गर्दैछौँ। र अब थोरै समयपछि फेरि यहाँ पनि हामी फुलसुल रोपेर अझै ठुलो जाली घेरा लगाएर राम्रो बनाउने भन्ने हामी चाहिँ यहाँ प्लान छ, योजना छ होइन त चुचु। अब के कस्तो हुन्छ हेरौँ, अब कतिसम्म बनाउन सकिन्छ, सकेसम्म हामी गर्नेछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो एकदम भूमिथान देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एकदम तल सट्टसँगले एकदम उठेको छ, सर तल तल त्यो सबै खेत छ भनेर देखेँ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम पाथी भरे चाहिँ भरेको जस्तै के त। अब माथि अब डाँडामा चाहिँ टक्क यस्तो छ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ मन्दिर एकदम खतरा खालको भन्नु पर्ला अहिलेसम्मलाई चाहिँ। र यति देख्नुहुन्छ यसरी सट्ट तल तल खेत छ भनेदेखि खेताको बिचमा चाहिँ माथि चाहिँ भूमि हाम्रो थान छ। र यसै गरी अब हामी यहाँ सरसफाइ गर्दै हुनुहुन्छ भने अरू, अनि त्यसपछि अब हाम्रो काम कार्य सुरु गर्नेछौँ अब यतातिर। यता साथीहरू यहाँनिर चाहिँ सबैले घर आफ्नो घर घरबाट ल्याएको यो प्रसाद केलाई के भन्ने त, भेटी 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 अक्षताहरू होइन त, फुल अक्षताहरू चाहिँ हामी एक ठाउँमा भेला पार्दैछौँ, जो समग्रमा जम्मा गर्दैछौँ। अन्डा भयो, यसरी हामी अन्डा ल्याउँछौँ, अन्डा, घिउहरू, बाती, थोरै भेटी, चामलहरू, धुप पछता भने हामीले चाहिँ फेरि राईहरूको एकदम जाँड चोखो जाँड ल्याउनु पर्ने हुन्छ होइन फेरि। अनि यसो देख्न सक्नुहुन्छ अगरबत्तीहरू, धुपहरू ल्याउने छौँ, एक ठाउँमा भेला पार्दैछौँ है त साथीहरू हामी चाहिँ। त ल अब
मन्दिर
यो चाहिँ अब उहाँ आफैले बनाउनुभएको होइन त, यो चाहिँ देख्न सक्नुहुन्छ क्या राउन्डिङ क्या यस्तो
यहाँ त
गजब तरिकाले देख्न सक्नुहुन्छ। यो चाहिँ के को खुट्टाहरू चुचु यो चाहिँ यहाँ चाहिँ
यो एउटा मृगको छ, कालिजको छ।
माछा, यो चाहिँ चाहिने एकदम हाम्रो होइन त, नभई नहुने।
ल है त साथीहरू, यहाँनिर चाहिँ नाक एकदमसँगले तयारी अवस्थामा भइसकेको छ।
त्यहाँनिर जाँड छोक्रा अनि मृगको खुट्टा देख्नुभयो, काल्चीको खुट्टा, पा र माछा, यो चाहिँ एकदम नभई नहुने। र यहाँ चाहिँ अब धुप पछता गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ हाम्रो चुचु चाहिँ मन्दिर थानमा थान बनाउँदै हुनुहुन्छ चुचु चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ मुख्य थान यो र उतापट्टि चाहिँ सिकारी हुनुहुन्छ। यता चाहिँ के यो चाहिँ सिकारी भन्नुभयो भने त कि तपाईँले?
हजुर सिकारी।
यता चाहिँ सिकारी।
अब यहाँ
हजुर, यो काइँयोहरू चाहिँ कतातिर यो धनुष, यो चाहिँ सिकारीलाई चाहिँ एकदम काइँयो धनुष काँडहरू के टाट्ना पनि होला होइन कि के?
सिकारी हो।
यो चाहिँ एकदम चाहिने। यो त ल यसलाई चाहिँ एकदमसँगले यहाँनिर गाडी नै छौँ हामी, अब राख्ने नै छौँ। त्रिशुल देख्नुहुन्छ, त्रिशुलहरू त्यो सिकारीलाई यसरी टक्कसँग ठड्याएर राख्नुपर्ने होइन त कि के?
यसलाई यसो गर्ने, यसो यसो गर्ने,
हजुर हजुर, त्यस्तै हो, त्यसरी नै हानिन्छ।
यसरी त हाल्ने भने यसरी नै हो।
हजुर
अब
ल त यहाँ चाहिँ अब हामीले यो चाहिँ नाख होइन त के के? यो चाहिँ अब नाख बनाउँदै हुनुहुन्छ, के के देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईवटा नाख बनाउनु पर्ने रहेछ जोडी चाहिँ। फेरि एकदम यो सिस्नो पनि चाहिन्छ, यसरी ओइलाउनु पर्छ सिस्नो पनि देख्न सक्नुहुन्छ। यहाँनिर त्यो चाहिने हुनाले टक्कसँगले यो चाहिँ एकदमसँग देख्न सक्नुहुन्छ। यो चाहिँ दुईवटा चाहिँ नाख भएर यो चाहिँ उनीहरूको चाहिँ कुण्ड, यहाँ चाहिँ बाख्राको दुध, यो चाहिँ यसरी देख्न सक्नुहुन्छ। बाख्रा दुध चाहिँ हाल्नुपर्ने रहेछ, यसरी देख्न सक्नुहुन्छ। दुइटालाई बाख्राको दुधले चाहिँ चढाउनु पर्ने हुन्छ। र यता सिकारी थान भयो भनेदेखि यताको थान चाहिँ के थान भन्छ चुचु? यता थान चाहिँ यता यता होइन, यताकै भनेको मैले।
हजुर यो
हजुर, यताको त भुमे
भुमेको छक्करमा, छक्कर भन्नुपर्छ है यो
थान छक्करमा, छक्कर चाहिँ यताको भुमेको छक्कर हो भने उतापट्टिको चाहिँ यसलाई चाहिँ के भन्छ अरे?
यसलाई छक्करमा छायाङमा
ए छक्करमा छायाङ।
यो के जाति जस्तो हाम्रो हुन्छ नि त सरङ भने जस्तो हो, त्यस्तो माथि यो राखिदिने।
हजुर, ए अँ हजुर हुन्छ। ल है त अब चाहिँ एकदमसँगले हाम्रो चाहिँ 12 बजेर 12 मिनट भयो, हामी एकछिन पर्ख्यौँ कुर्यौँ र अब चाहिँ हाम्रो यहाँनिर सुरु भइसकेको छ, हाम्रो कार्य चाहिँ सुरु हुन थालिसकेको छ। अब भुमे पूजा चाहिँ सुरु गर्न थालिसकेका छौँ, देख्न सक्नुहुन्छ।
कसले फालेको?
आगो बाल्नु ल भाइ, आगोमा नफाल नफाल, त्यो सबै फोहोर भयो नि त नि।
आगोमा फाल्नुपर्छ।
सब फोहोर भयो त्यो।
ए टाइम लाइटर को छ?
देख्न सक्नुहुन्छ यसरी चाहिँ झ्याप्पसँगले अब यहाँनिर चाहिँ हाम्रो सुरु भइसकेको मैले जानकारी गराउन चाहन्छु भनेर जस्तो भएको।
होइन, अब यहाँ बुढालाई
धुपोरीहरू हाल्दै हुनुहुन्छ,
आयो बुढा उलेर के यता ल्याउनु न। ऊ बुढा आउँदैछ नि, के ल्याएको हो कि? के पनि छैन होला, सबै आइसकेको
यो चाहिँ धुप बाती हाल्दै हुनुहुन्छ पुर्खाहरूले विधि।
दिदीको मेरो
लु। त्यसो भए ल भयो,
गानी कसले दिने तिमी गानी बस्दा
चाहिने ब्यात्तामा भलक नबनाउने कान्छा।
हक हक गानी रक्षा
यहाँ
यो चाहिँ मेघदाले एकदम अगरबत्ती बाल्नु भएको छ।
मैले बाल्नेको होइन, पुर्खाहरूलाई बालेर दिने हो।
त्यही त हजुर
अब यो चाहिँ फेरि के छ भन्दाखेरि यो सबै धुपबाती चाहिँ यहाँ बालेर चाहिँ ट्याक्क राखिदिउँ भन्ने ऊ हो।
हजुर, ल्याएपछि अब किन नबाल्ने होइन।
ल्याएपछि बाल्नै पऱ्यो। निद लग गई थी, अब मरिहाल्छ नि त, जाँड हान्दा हान्दै मर्नु।
यहाँ चाहिँ सोल्तम हान्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ल
बस्दा चाहिँ सिकारी परमेश्वर हिजो तिमी सतीयुगमा उत्पन्न भएका है परमेश्वरी जाने वीर पाप काम जोर चाहिँ सिन्धी साला लङ्का जाने पुण्य।
यहाँ चाहिँ अब भूमिमा पूजा सकेर अब गर्दैछौँ र अब चाहिँ हामी सिकारीको थानमा पूजा गर्न जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ अरू पनि हुनुहुन्छ, सबजनामा पूजामा आउनुभएको आदरणीय दाईहरू हुनुहुन्छ, यहाँनिर दाईहरू हुनुहुन्छ। यता यसो गर्दाखेरि यतातिर भालेहरू पनि बासेको सुन्न सक्नुहुनेछ भने अब यतातिर देख्न सक्नुहुन्छ।
यो दुईटा उतै पो राख्नु दुई नै पर्दैन अहिले, पर्दैन उता
अब चाहिँ हामी आइसकेका छौँ। यहाँ चाहिँ सिकारीले चाहिँ अहिले धुप मात्रै बाल्नुपर्ने रे भन्दै हुनुहुन्छ।
यो चाहिँ नाग,
त्यो देख्न सक्नुहुन्छ सिकारीलाई अब धुप हाल्दैछौँ हामी।
नागलाई चाहिँ बाख्रा दुध चाहिन्छ नि त।
हान्ने
हजुर एकदम।
शेषनाग, यता चाहिँ सिकारी।
मुन्धुमी संस्कार अनुरूप पूजा गर्दै हुनुहुन्छ। हाम्रोमा भूमि को मन्दिरमा चाहिँ सकेर आउनुहुन्छ। हाम्रो पुर्खाहरू एकदमै वृद्ध भइसक्नु भएको अवस्था हुन्छ है, र पनि उहाँहरूले चाहिँ हाम्रो यो भूमिको लागि एकदमै आफूलाई आएको चाहिँ मुन्धुमी ज्ञानहरू अझैसम्म प्रकट गरेर हामीलाई चाहिँ यो भूमिमा बाँच्नको लागि सहज वातावरण सिर्जना गरिदिरहनु भएको छ।
परमेश्वरी यो जोर चाहिँ
उहाँलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु।
रक्षा गरिदिनु, क्षमा गरिदिनु।
यहाँ चाहिँ हाम्रो रामदाईले स्पेसल एकदम खतरा खालको पौवा भुट्दै हुनुहुन्छ। यो चाहिँ एकदम प्रसादको रूपमा प्रसाद दिएपछि नभई नहुने होइन त दाइ, दाजु यो चाहिँ यो एकछिनमा यहाँ चाहिँ हामी यसमा अन्डा पनि एड गर्नेछौँ हामी एकछिनमा होइन त। अर्कोचोटि चाहिँ अन्डा यो पनि एड गर्नेछौँ हामी, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब हामीले पर्खाउन सुरु गरिसकेका छौँ।
क्रमशः उहाँहरूको गरिसकेपछि क्रमशः सबै कुखुराहरू चाहिँ पर्सेर काट्ने
सबैभन्दा पहिला चाहिँ पुर्खाहरूको चाहिँ अब धामी पुर्खाहरूकै पर्साएर त्यसपछि चाहिँ अब अनि हामीहरूको सबैको लेखेर जति पर्साउनेछौँ। त्यसपछि
चिरिपो गाना
भाले र पोथी देख्न सक्छ टक्कसँग सेतो पोथी र रातो भाले नौसिङ्गे पन्च्याउन सुरु भएको छ।
आउँदैन उसले। ए खोले
चाहिँ आदि उदि सर हामीले पर्साइसकेका छौँ भनेदेखि अब
मानो है मानो
आदि उदि चाहिँ यहाँनिर पर्सिँदैछौँ है त। अब हामी देख्न सक्नुहुन्छ। ए हे ल चट्ट मानेछ।
फेरि यही मानो, यो मानो
यो भाले जहाँ खायो यहाँ थिएँ। ओ के हो यो भाले के भयो? भाले त फुत्कौलो हान्छ त।
यो काट्ने ठाउँ हिलो भयो क्या धेरै।
हो
यो मानेको छैन, हाल्दैन न।
होइन मानेको थियो।
होइन, यो मानेन नि।
मानेको नि त।
भाले मानेको छैन, हाम्रो त मानिसहरूको। ए भाले के भयो? ओ हो
13जना ज्वरो चाहिँ
ए राम राम राम
एकछिन नउ गरेर पो रहेछ नि होइन, नगर।
यहाँ होइन के अर्को हरेको छ
छ भने भयो
ल भयो
मानो मानो। यहाँ चाहिँ यतिखेर अब चाहिँ हामी उता भूमिमा पूजा गरिसकेर पर्सिसकेर यो चाहिँ अब हामीले अहिले यतिखेर सिकारीलाई पर्सिँदैछौँ। सेतो भाले, यसलाई चाहिँ सेतै भाले चाहिने।
परमेश्वर तिमी
ओहो ल परमेश्वर एकैपल्टमा चट्ट मानिगयो।
रक्षा गरिदियो है।
र अब हाम्रो यसपछि चाहिँ हाम्रो अब भालेहरू काट्ने काम हुन्छ, अब चाहिँ कुखुरा काट्ने काम हुन्छ हामी त है त। अब चाहिँ ल त यतिखेर हामीले चाहिँ अब कुखुरा पर्सिसकेर सब भएर अब चाहिँ हाम्रो भोग दिने कुखुरालाई भोग दिने हुँदैछ है त।
यो अठ्या त एकचोटि अठ्या मात्रै
हाम्रो चाहिँ अब भालेलाई एकदमसँग यसरी भोग दिनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ है त। ल यहाँ चाहिँ भविनले एउटा भालेलाई सिल्टाइसकेको छ।
भुइँमा ढोलिदिनु
पोलिदिनु पर्यो नि।
यता यता यही
खै खै यहाँ लाउँ यो पनि।
हजुर।
पहिला त अन्डा फुटाउनु पर्छ त।
यो चाहिँ दोस्रो छ छ। यहाँनिर देख्न सक्नुहुन्छ है त। यहाँ चाहिँ एकदमसँगले भोग दिने कार्यक्रम भइरहेको छ एकदमसँगले। अब के गर्नु, अब देउताहरूले पनि भोग खानु पर्ने हुँदो रहेछ, भोगको नखाइ नहुने, त्यसैले देख्न सक्नुहुन्छ यहाँ यसरी। यहाँ चाहिँ पछाडि सट्टसँगले कुखुरा काट्ने, अब यहाँ हामी पोल्ने टक्कसँगले चढाउने ओढाउने सराउने हुन्छ है त। ल सर यतिखेर चाहिँ हामी अन्तिम अन्त्यमा आइसक्यो भने त दाइ
अन्तिम होइन, कुखुरा काट्ने अन्तिम हुन लाग्यो।
हुन आँट्यो। यति दुइटा नि उता सिकारी रह्यो नि त त्यो त।
सिकारीको लागि त्यहाँबाट छ, अरू सबै सकिएको हो।
हजुर
अठ्याउनु चाहिँ मलाई, अठ्याउनु चाहिँ मलाई दिने।
अब चाहिँ यसपछि चाहिँ अब हाम्रो तिनवटा रह्यो, अब चाहिँ दुईवटा रहेको छ, एउटा यता पनि रहेछ त एउटा चाहिँ।
छैन होला।
अब एकदम हाम्रो चाहिँ सकिसकेको छ यतिखेर होइन, भुमेको भनेदेखि चाहिँ अब सिकारीको रहेको छ। यो खुकुरी चाहिँ एकदम फेरि त्यही रगतहरू लत्तापत्ता हुनु हुँदैन, एकदम यसलाई चाहिँ फेरि फाल्टै गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ यता अर्को यहाँ चाहिँ अब एकदमसँगले देख्न सक्नुहुन्छ सिकारीको लागि अब काट्न आँटेको छौँ हामीले।
ए लाई
हुन्छ, यहाँ पनि एकदम सट्ट भइसकेको छ भनेदेखि अब यहाँ देख्नुहुन्छ अरू चाहिँ यतातिर पोल्दै हुनुहुन्छ। देख्नुहुन्छ यसरी चाहिँ झ्याप्पसँगले यहाँ चाहिँ कुखुरा सबैले आफ्नो लिएको जुन छ नि हो त्यो चाहिँ यहाँनिर पोल्ने काम भइराखेको छ धमाधमसँगले। के के रे भतिज लेग पिस भन्दैछ केटो, देख्न सक्नुहुन्छ यसरी।
कसको थियो त्यो?
यहाँ चाहिँ अब हामी एकदमसँगले अन्डा फुटाएको हेर्न जाँदैछौँ।
बस्नेतको यो दाग छ यहाँ
देख्न सक्नुहुन्छ यसरी यहाँ चाहिँ दागहरू भएको चाहिँ नराम्रो रगतहरू भएको मानिन्छ भने एकदम राम्रो भएको चाहिँ क्लियर भएको राम्रो भन्ने कुरो छ।
क्लियर भएको राम्रो कुरो छ।
यहाँ आइसम्म सुन्नमा आएको छ होइन बाबा।
यो उसको
यहाँ चाहिँ भविनको आएको छ, कस्तो रहेछ अब हेरौँ।
बाउलाउरे होइन खै पक्ष के छ?
यहाँ चाहिँ मेरो आएको छ, राम्रो आयो कि नराम्रो आयो हेरौँ। गइँदैन त, गइँदैन होला त यसपालि त,
त्यहाँ थोरै देखियो कि हो।
यसको पनि दाग छ नि।
अलिकति दाग रहेछ यार। चन्द्रमा त दाग हुन्छ नि, अन्डामा अलिकति दाग भइहाल्छ नि अब।
जाउँ न
हल्का दाग रहेछ, म अझै बाँच्छु धेरै वर्ष जति।
मदन भुजेल। तपाईँको यहाँ 17 ठाउँ दाग भएको ठाउँ मान्छेले के अतालिने?
यहाँ चाहिँ दिल्ली
ऊ बुढाको छ त अनि
दाग रहेछ
एकदम राम्रो रहेछ,
राम्रो होइन, राम्रो रहेछ।
राम्रो, धेरै राम्रो।
नयाँ डिम्बा नभइकन नयाँ डिम्बा राम्रो हुन्छ, पुरानो डिम्बा त्यस्तो दाग हुन्छ।
फोपो भन्दै त
यो हिजो पाएको डिम्बा हो नि त्यो त यो सबै जस्तै एउटा हाम्रो दाईको, हाम्रो यो
अब हिजो पारेको भयो भने
यो मारेको फेरि यस्तो भने यो चाहिँ फेरि एकदम
लव कुमार सबैको डिम्बा हाम्रो ल्याएको
यो पनि मैले हिजो पारेको त हो,
देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँनिर यसरी यो चाहिँ यस्तो चाहिन्छ, देख्न सक्नुहुन्छ।
हाम्रो अर्को डिम्बा
यो
अर्को पनि टिममा चाहिँ त्यही देखाउनु पर्छ
छ
सिस्नो,
यहाँ आज ऊ रहेछ,
के पारेको छ डिम्बा
अँ रहेछ,
यो अक्षता, जाँगा
कहिले
यी रहेछ अझै।
छोक्रा, वन तरुल र यो के कालिचोको खुट्टा, माछा,
यस्तो यस्तो हेर्नु न, झन् राम्रो।
लु को कोलाई आइरहेको ल, अहिले पारेको ल।
पा, मृग भयो भने यस्तो चाहिने हुन्छ। यो चाहिँ एकदम यो चाहिँ चाहिने नभई नहुने।
दिएको चाहिँ
त्यहाँ एउटा साझ्या ठुलो कान्छ उता।
अब चाहिँ यहाँ अन्डा हेर्नु कतिवटा छ। अब चाहिँ लास्ट एउटा यति नै रहेको रहेछ। यो चाहिँ कसको?
ब्लोनेस
ब्लोनेस राई,
यसमा त अहिले दुई तिनवटा पनि राम्रो।
ब्लोनेसको आइसकेको छ कि यहाँ चाहिँ भतिजको
अघि भनेको के त तपाईँको राम्रो छ भने अघि त्यत्रो भनेको सुन्नु भएन।
अन्तिम। यहाँ
र त
तपाईँको छैन राम्रो थियो त।
अनि हामी अन्डा गर्ने छौँ, कतिवटा अन्डा फुटाइयो भनेर होइन हामी।
अघि नराम्रो भयो पर माथि।
ए अहिलेसम्मको दामी चाहिँ यो राम्रो देखियो नि त।
ल ब्लोनेसको चाहिँ एकदम राम्रो दुई तिनवटा चाहिँ स्पेसल देखिन्छ ल।
तिनीहरूको यो अनि अर्को दुईटा चारवटा चाहिँ स्पेसल बाबुको
यहाँ चाहिँ हामीले जम्मा कति 30वटा कुखुरा काट्यौँ भने र 40 दाना अन्डा चाहिँ फोड्यौँ हामीले। अहिले चाहिँ पहिले त अलिकति धेर थियो, पोहोर चाहिँ कति 50 हाराहारी थियो अन्डा। यसपालि चाहिँ अलिकति अस्ति 18 गते खासमा थियो पूर्णिमा, त्यतिखेर नगरेर आज गरेको, त्यो कति मान्छे झुक्किने भयो होला सायद, त्यही भएर आउनु भएन। र अब चाहिँ हामी यतातिर सब सकेछ। अब यसलाई हामी चाहिँ अब अन्डाहरू पकाएर यो कुखुराहरूको त्यो जुन पकाएर चाहिँ हामी अनि खानेछौँ, प्रसाद खाएर त्यसपछि चाहिँ हामी घरतिर लाग्नेछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ भुमेको हाम्रो रुखलाई चाहिँ कसरी चाहिँ एकदम यहाँ लहराले देख्न सक्नुहुन्छ, सर्पले बेरेको जस्तै यहाँनिर अलिकति बेरेको जस्तै देख्न सकिराख्नु भएको छ। यहाँनिर हेर्नुहोस् यसरी सट्टसँगले अलिकति यो के भएर अलिकति उज्यालो नमिलेर देखेन, देख्न सक्नुहुन्छ होइन, सर्पले बेरे जस्तै बेरेको छ है त साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यतिखेर हामीसँगले अब अन्डा पकाउन जाँदैछौँ। यो चाहिँ अब अन्डा यहाँ चाहिँ पकाउँदैछौँ है त साथीहरू, देख्न सक्नुहुन्छ। यो घोल्दैछौँ अन्डालाई एकदमसँगले मस्त तरिकाले।
सब भिजिहाल्छ।
यो चाहिँ एकदम फेरि कुखुराको चिज बनाउँदै हुनुहुन्छ हाम्रो भतिज दाईहरूले।
त्यसरी भने भए त राखिदिइहाल्छ त।
यो चाहिँ फेरि एकदम मिठो क्या फेरि कुखुराको यो हो, यो झन् फेरि खतरा फेभरेट मिठो हो।
अहिले मोबाइल चाहिँ उँधो फ्याल्छु, यो बनाउनु पर्यो।
फेरि ठुलो कुरो नगरे माटोक्ने।
मिलेर हानिन्छ फेरि, झन् सम्मान गरेर है, निखोज्दैन है माटोहरू कुनै गाली खाने बानी मिठो त पच्दै नपच्ने के। यहाँ चाहिँ धारामा
अलि हेर्नु नआउने अब सबलाई चाहिँ यसो खतरा
त्यो ढुङ्गा त अनि पचाउँदो रहेछ हौ।
र हाम्रो कुखुरालाई ढुङ्गा नखाइकन कस्तो हुन्छ त भतिज पनि यार। यहाँनिर चाहिँ एकदम अब हाम्रो चाहिँ अब प्रसाद अब काट्दैछ भबिनले प्रसादको लागि स्पेसली। यो चाहिँ खुट्टाहरू, यो पखाटा भयो, भित्र यो मुटु कलेजो र भित्र आन्द्राहरू चाहिँ एकदमसँगले यहाँ कटिङ हुँदैछ, पिस पिस हुँदैछ। र यता हाम्रो कराई पनि यहाँ बसिसकेका छौँ भने यहाँ चाहिँ कराई बसाइसकेका छौँ यहाँ भुट्नको लागि। र हामी यसपछि यो भुटेर पोहा, अन्डा, यो मासुहरू चाहिँ एड गरेर हामी खाएर जाँड चाहिँ खाएर हामी आफ्नो घरतिर जानेछौँ।
यहाँ हाम्रो अझै पारेको थिएन हाम्रो कान्छाले दिएको पनि
यहाँ चाहिँ अब हाम्रो यो चाहिँ के भएको, अब
अब यो हामीले पूजा सकेर हामीले
फुल्ने हो।
पूजा सकेर चाहिँ अब उठाउनको लागि धुपहरू हाल्दैछौँ हामी होइन त अब।
उठाउनु लागेको। धुपसुप लगाएर, धुप लगाएर उठाउने नि त अब।
हजुर,
उता
यो चाहिँ अब हाम्रो
यो
लास्ट भनौँ न।
लास्ट। अब यति हाम्रो धुप सुप लाएर सुरुमा पनि धुप सुप लाएर स्टार्ट गरौँ भने अब यो अब हाम्रो चाहिँ अब यो पनि हाम्रो धुप लाएर अब यो उठाउने छौँ हामी यसरी।
धुप लगाएर उठाउने।
अन्तिम चरणको होइन हाम्रो यो।
चाहिँ अन्तिम चरणको हाम्रो।
अन्तिम चरणमा चाहिँ यहाँ पुर्खाहरूले चाहिँ यहाँ धुप धुवार गरेर चाहिँ बिदा मारेर उठाउँछ हाम्रो भुमे थानलाई, देउतालाई। अब हाम्रो प्रसाद खाने कार्यक्रम चाहिँ जारी छ, तर यहाँ चाहिँ
त्यही बिर्सेछ त।
भन्डा छुटेछ।
अब चाहिँ यतातिर भूमिमा सकेर चाहिँ अब हामी चाहिँ अब लाग्नेछौँ सिकारी थानतिर जाँदैछौँ। यो चाहिँ अब सब हामीले उठाउँदैछौँ। यो
सिकारीमा जाउँ है, अब सिकारीमा नाकमा
सिकारीमा लाग्यौँ हामी, अब सिकारी र नागतिर हामी जाँदैछौँ होइन त के
नाकतिर अब बिदा मागौँ न आगमसम्म।
आगमसम्म। यसपालिलाई यति नै भनेर यसपालि दुध पनि धेरै अऱ्यो है, नागले दुध खानु भएन जस्तै छ यसपालि चाहिँ।
होइन, यसपालि मजाले बनाउनु भयो,
हजुर, न पहिले चाहिँ यो नाकमा एकदम दुध लायो गइहाल्थ्यो, फेरि यसपालि दुध पनि धेरै क्या, फेरि एक माने लिएको रहेछ नि, बाख्राको हो फेरि यो एकदमसँग, फेरि अर्को होइन।
थुप्रै लिएको रहेछ।
फेरि नाग राजाले चाहिँ एकदम फेरि बाख्राको मात्रै खानुहुन्छ।
ए
यहाँनिर चाहिँ अब हामी
परमेश्वर तिमी, परमेश्वर तिमी, परमेश्वरी सिकारी परमेश्वरी यहाँ छ। यो होइन, यो चाहिँ पाए पकुवा हो। यो अहिले चढाउनु पर्छ, पहिले धुप लाउँ। परमेश्वरी तिमी सिकारी राजा हो परमेश्वरी, हान सिकारी बान सिकारी परमेश्वरी सब परमेश्वरी, हाना बाना सबै परमेश्वरी र परगरी बस्नु परमेश्वरी गरिदिनु परमेश्वरी तिमी परमेश्वरी तिमी परमेश्वरी नामरुङ सिकारी परमेश्वरी भक्तजन परमेश्वरी तिमीले देख्नु के म हरण देऊ परमेश्वरी।
ल यहाँ चाहिँ अब हाम्रो टिका लगाइदिन्छ प्रसाद। अब यहाँनिर चाहिँ यतातिर सब लगाइदिँदै हुनुहुन्छ। अब यहाँ म पनि लाउँदैछु, मलाई चाहिँ भविनले लगाइदिने टिका होइन, झ्याप्प लगाएर।
हामी जस्तो यो भ्याउँछौँ जस्तो खपेको छ त्यस्तैबाट हामी
कपाल चाहिँ फेरि छोटै छ, फेरि कस्तो लामिन्छ है फेरि।
यसपालिसम्म खपेको आगमदेखि हामी
लगाइदिनु लगाइदिनु, मलाई लगाइदिनु तपाईँले।
आशीर्वाद कस्तो के दिन्छ त भविनलाई यहाँ पछि लाग्ने जतिको
मजाहरूले भाइहरूले दिएको आगोदेखि हामी आउँदैन।
ए पुर्खालाई दिउँ त्यहाँ आशीर्वाद त अनि भाइ आगम त अनि फेरि केटोको नाति केटोको पास्नी खानु पऱ्यो, तेरो बिहा खानु
खल्ले भूमि भूमिनीहरूले
भात खुवाइ खानु पऱ्यो है, त्यही त आशीर्वाद।
पऱ्यो, छ नि त। त्यो छ त, आशीर्वाद छ त।
चेचे लिम्चे मिका खल्ले खेत लमु चक्त लमु
यो जाँड त छोरा खानेको पो ल यहाँ दिउँ
हस् ल,
जय जय नारायण जय जय हिमाजोर चाहिँ भान्जाहरू जय जय नारायण
प्रसाद। ल
हस् के
रक्षा दिनु क्षमा गरिदिनु भूमि
प्रसाद त
अझ टिका सिका लाएर अब चाहिँ हाम्रो सब खुलिसकेको छ।
भूमिनी
अझ हाम्रो प्रसादहरू खाने भइसकेको छ।
खाऊ खाना भन्नु खाऊ, टाउको यसो छर्क न।
खानु हामी खाऊ मातिन्जेल।
नखाने मान्छेले यसरी ठ्याक्क चढाउँदा भयो। नखाने
मुख्य यही हो नि त हाम्रो।
हामीहरू चाहिँ एकदम प्रसादै हामी चाहिँ यसो गर्ने यसो गर्ने सट्ट गर्ने भइगयो।
प्रसाद यही हो त।
अब पोहोरसम्म चाहिँ यो जान्थेँ, यसपालि चाहिँ नजाने भएको छु म फेरि।
नखानेले त्यो गर्ने, खानेले बाजे।
ए तँ चाहिँ के हो तँलाई यस्तो? यो चाहिँ यस्तो छ कि फेरि रुख सुख जाँदै यो भत्काउनु त लर लर ल चौकमा यहाँ चाहिँ अब हामी मासु यहाँ अब आजको प्रसाद म पकाउँदैछु, चलिँदैछ। अलिकति भाँडा सानो भएर अलिकति समस्या भयो।
एकजनाले पुवा बाँड्नु पर्ने। गोविन्द अङ्कल, तपाईँले पुवा बाँडिदिनु त।
हुँदैछ, रट्ट चलाउँदैछ है साथीहरू। प्रसाद खाइदियो हुँदैछ, यस्तो छ एउटा प्रसाद होइन, एकदम अन्डा अब प्रसाद है अब खाइनु छ।
त्यो हाम्रो केटा कहाँ छ?
म खोजिदिउँछु मैले। यहाँ चाहिँ अब हामी चाहिँ एकदम प्रसाद ग्रहण गर्दैछौँ हामी चाहिँ यतिखेर एकदम। यो चाहिँ के के हो त? ए प्रसाद अन्डा मिक्स गरेर यसपालि चाहिँ अलिकति हतार हतारै भयो, पानी आएको बिहानभरि आएर 3 बज्न आइसकेको छ लगभग लगभग।
पुवा र अन्डा 5 बजेतिर यो पढाइ त
यस्तो हुँदैछ त साथीहरू। ल
टपारा नछोड्ने, टपारा गिलास छ त, यो गिलास
अब चाहिँ हाम्रो पाकिसकेको छ हाम्रो के भन्नेलाई प्रसाद होइन त, चिज पाइसकेको छ प्रसाद चाहिँ। अब आजको हाम्रो यति खाएर चाहिँ अब हामी सबै आफ्नो घरतिर लाग्ने छौँ। र यो चाहिँ एकदम पुर्खाको लागि चाहिँ एकदम अब अलिकति कलेजोहरू हामी चाहिँ एकदम हड्डी बेगारको छान्दैछौँ। यहाँ चाहिँ अब एकदमसँग हामी चाहिँ प्रसाद लिँदैछौँ केटाहरू। कस्तो छ केटा, ठिक छ? ठिक छ नि होइन त? यता हेरेर बोल न, मासु नहेर के। ठिक छ, जा खान, जा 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 खान, जा जा खा। यतातिर चाहिँ एकदमसँगले सब सकेर प्रसाद ग्रहण गर्दैछौँ हामी। त्यति हुन्छ।
आउै पुगेको छैन भने
यो चाहिँ एकदम
टपर लिएर आउनु त उहाँ।
यहाँ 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 भाइ यहाँ छ हौ डाँड।
बाहिर
यहाँ यहाँ
जाँच
अहिले बुढा
फेरि यतै टपरा लिएर उतै टपरा यहाँ छ जाँदैन यहाँ अलिक छ नि त जाँड यहाँ
कान्छा आइज है।
जो चाहिँ एकदम
नुन कम हो। कान्छाले लाउँ भनेर
कसले होइन, मैले त तपाईँले हाल्नुभएको नुन त नि के भन्छ। अब चाहिँ हामी एकदमसँगले सबैजनाले प्रसाद ससाद खाएर सब उठ्न थालिसक्नु भएछ अब घर जानको लागि। अब चाहिँ हामी यति खाएर अब घरतिर लाग्नेछौँ।
एउटा जर्किने
ल त साथीहरू, एकदमसँगले हामी चाहिँ अब हाम्रो चाहिँ आजको चाहिँ हाम्रो यस भुमे पूजा सकिएर घरतिर जाने सुसार हुँदैछ। अब चण्डी नाच हेर्न जाने अरे, यसपालिदेखि तल कट्टीमा निकालिएको रहेछ। दमकुले हौतुरे राईसिँगे को को आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ चण्डी डान्स नाच हेर्न जाने छौँ रे यसपछि भन्ने कुरो आएको छ, सुन्नुमा आएको छ। यहाँ चाहिँ एकदम हामी चाहिँ एकदम त्यो जुन पस्टीहरू चाहिँ यहाँ जलाइदिउँ, यो फोहोर हुन्छ भनेर। हाम्रो जर्किन कुन चाहिँ भतिज? अँ त्यो चाहिँ घर सर
अनि यता पनि धुवा।
यता पनि धोवा भन्दैछ उता नातिनीले, उता जाऊ नातिनी।
के छ यहाँ?
यहाँ खोइ के छ?
ल साथीहरू, अब चाहिँ हामी सबै सर निस्क्यौँ। अब यहाँ चाहिँ अब बाहिर निस्किनु पर्ने हुन्छ हामी फेरि। अब अघि चाहिँ अब फेरि पुर्खाहरू अब अगाडि हिँड्नुभयो भने अहिले फेरि पछाडि हिँड्नुपर्छ फेरि अब।
पुर्खा सबभन्दा लास्टमा दुईवटा पुर्खा
हजुर, अघि चाहिँ अगाडि, अब चाहिँ पछाडि, अब सबलाई खेदेर अब पछाडि साथीहरू यता। ल अब चाहिँ खोइ यहाँ चाहिँ अब हामी चाहिँ घरतिर लागिसकेका छौँ।
यतैबाट यतैबाट।
अघि त हाम्रो चुचु चाहिँ बुढोसकाल लागेर हिँड्न सक्नु भएर यसै चाहिँ बोकेर हामीले ल्याएका थियौँ अघि बिहान पनि, र अहिले पनि यसै गरी हामी बोकेर जाँदैछौँ आफ्नो घरतिर।
देख्न सक्नुहुन्छ। यहाँ पछाडि चाहिँ अब यतातिर चाहिँ भूमि थान छ, जस्तो कि हेर्नु त भूमि थानको एकदम मुनि खेतै खेत छ भने माथि चाहिँ टक्क डाँडा चाहिँ उठेर टक्कसँगले डाँडामा चाहिँ हाम्रो भूमि पूजा गर्ने ठाउँ रहेको छ, बनिएको छ। यहाँ चाहिँ अलिकति यो रुखले छेक्दो रहेछ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ भूमि थान हाम्रो एकदमसँगले तल देख्नु भयो होला नि होइन, तल सर खेत छ भनेदेखि माथि चाहिँ सट्टसँगले भूमि थान गर्नको लागि एकदम पाथी भरेको जस्तै भरिएको चुली माथि चाहिँ अनि पूजा गर्ने हाम्रो मन्दिर रहेको छ। यतिखेर चाहिँ हामी यहाँनिर देउराली डाँडामा आएर बिसाइरहेका छौँ भने अब चाहिँ हामी सबै यहाँबाट अब चाहिँ अब धेरै धेरै छुट्टिने छौँ। अब यता उता यहाँ चाहिँ तिन चार ठाउँ छुट्टिने छौँ। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब आजको चाहिँ भ्लग यहीँ सकिएर सक्यो भन्दा भयो है, सक्यो अब सक्यो भन्दै अब आजको भ्लग चाहिँ यहीँ समाप्त भएको घोषणा गर्दछु।
चण्डीमा भेट्ने अब। चण्डीमा
अनि यस्तै यहाँ चाहिँ भन्दै र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु हुनेलाई सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि हालिदिनु होला भन्दै अब हामी चाहिँ लाग्यौँ घरतिर। नातिनीहरू चाहिँ जहाँ खाँदैछ उकालो चुचुलाई लिएर भन्दै अब लाग्यो हामी चाहिँ
हे तेरो यसो चप्पल टेक्यो भने आफै लड्छ, हिँड्न लु।
ओह्रालोतिर लाग्यौँ हामी चाहिँ। अब यहाँ चाहिँ चुचु बोकाइ हुँदैछ अङ्कलको, यहाँ त्यसरी पसिना चाहिँ एकदम थारो आएको बोकेर छ्याप्पै हाल्नु छ लुगाले हानेर चाहिँ अब चाहिँ हामी लाग्यो भन्दै बाई बाई।
के अरे मिलन दाइ?
यहाँ बस्नु।